बाँच्नको लागि तिम्रो एक पल नै काफी छ, मनको कलमले लेखेको यो कथा नै काफी छ। बाण र तरवारको के जरुरत छ तिमीलाई प्यारी, मलाई मार्न तिम्रो एक मुस्कान नै काफी छ। लेख्न थियो कि तिमी बिना पनि खुसी छु म यहाँ, तर दुर्भाग्य आँसु यस्तो छ कि कलम भन्दा निस्केछ पहिला। खोजी मेरो थियो तर भौतारिरहेको ऊ थियो, मुटु मेरो थियो तर धड्किरहेको ऊ थियो। प्रेमको सम्बन्ध पनि अनौठो हुन्छ, आँसु मेरो थियो तर रुँदै ऊ थियो। समयसँगै परिवर्तन हुन सक्नुपर्छ या समय परिवर्तन गर्न सक्नुपर्छ। सधैँ बाध्यतालाई धिक्कार नगर, सबै परिस्थितिमा अगाडि बढ्न सक्नुपर्छ। तिम्रो आगमनले जिन्दगी कति सुन्दर छ, मनमा बसेको छ जो तिम्रो नै उपस्थिति छ। भुलेर पनि टाढा नहुनु कहिले, मलाई हरेक पाइलामा तिम्रो आवश्यकता छ। हरेक नदीको दुई किनारा हुन्छन्, कोही मान्छे आफू भन्दा पनि प्यारो हुन्छन्। यो जरुरी छैन कि सबैजना साथमै हुन् मेरो, किनकि कुनै परिस्थितिमा यादहरू पनि सहारा नै हुन्छन्। मेरो आँसु पुछेर उनी मुस्कुराउँछिन्, उनको यही बानीले मेरो मन चुराउँछिन्। उनको हातले मेरो मुहार छोइयोस्, यही आशले मैले आफैलाई रुवाउँछु। मनको किताबमा गुलाब उनको थियो, रातिको निदमा सपना उनको थियो। जब कति माया गर्छौ भनेर सोधे उनलाई, मर्छु तिमी बिना जवाफ उनको थियो। मन तोड्ने कसैको लागि खेल पनि हुन सक्छ, माया यदि साँचो छ भने भगवानसँग भेट पनि हुन सक्छ। बिजुलीको झट्का जस्तो सुन्दरता लिएर ननिस्कए परी कमजोर मुटु भएकाहरूको हार्ट फेल हुन पनि सक्छ। तिम्रो अस्तित्व या तिम्रो व्यक्तित्व, तिम्रो कथा के हो, कसैको काम नआए त्यो जिन्दगानी के हो। बासना हो शरीरको आँखाबाट प्रेम गायब छ, प्रेमको सबै अर्थ अहिले परिवर्तन भएको छ। भगवान कि त किनारालाई पनि समुद्र नै बनाइदेऊ या आँसुले भरिएको आँखाहरूलाई पनि ढुङ्गा नै बनाइदेऊ। छोडिदिएँ मैले आफ्नो मनको साथ, प्रेमले थामेको छ एक्लोपनको हात। यति त घमण्ड छ मलाई म माथि, मन मिल्नेहरूले छोडे पनि मसँगै छन् विश्वासघाती। शत्रुहरू पनि मेरा प्रशंसक हुन् सायद, समय समयमा मेरो नाम लिइरहन्छन्। मेरै नजिकबाट हिँड्छन् छुरा लुकाएर, आम्ने सामने भेट्दा मुसुक्क हाँस्छन् मुटुको गाँठो फुकाएर। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।